हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को नेचर एन्ड प्रोपागेसन अफ लाइटको important derivation laws of reflection on basis of wave theory गर्न गइरहेका छौँ। यसमा चाहिँ बेसिकली हामी के प्रुभ गर्छौँ भन्नुपर्दाखेरि angle of incidence is equal to angle of reflection prove गर्छौँ। यो ह्युगन्स वेभ थ्योरीबाट चाहिँ हामी प्रुभ गर्छौँ। यो प्रुभ गर्नुभन्दा अगाडि चाहिँ सिम्पल कुराहरू जान्नुपर्ने छ। त्यो चाहिँ के छ भन्नुपर्दाखेरि जब कुनै पनि आइसोलेसेस ट्रायङ्गल हुन्छ, आइसोलेसेस ट्रायङ्गल भनेको दुईवटा एङ्गलहरू इक्वल भएका, जस्तै यता पनि 30 यता पनि 30 या यता 60 छ भने यता पनि 60 त्यस्तो हैन। यो थिटा is equal to theta छ भने यो एबिसी भन्ने ट्रायङ्गल छ भने यो थिटाको अपोजिटमा जुन साइड हुन्छ, यो पनि थिटाको अपोजिटमा जुन साइड हुन्छ तिनीहरू पनि इक्वल हुन्छन्। जस्तै यो थिटाको अपोजिटमा एसी छ, यो थिटाको अपोजिटमा एबी छ भनेपछि एसी is equal to के भयो, एबी भयो। अब यसकै अपोजिट यदि दुईवटा साइड इक्वल छन् भने, यदि यो साइड र यो साइड इक्वल छन् भने यो साइडको अपोजिट यो यहाँ बने एङ्गल थिटा र यो साइडको अपोजिट यहाँ बने एङ्गल थिटा, यो थिटाहरू पनि के हुन्छन्, इक्वल हुन्छन्। र थर्ड कुरा के जान्नु पऱ्यो भन्नुपर्दाखेरि जब कुनै पोइन्ट सोर्स छ होइन, point source, source of light छ होइन, त्यसको वरिपरि हामीले लोकस पोइन्टहरू बनायौँ होइन, जसले गर्दाखेरि एउटा यहाँ स्पेयर दियो अरे एउटा यो हरेक पोइन्टमा चाहिँ के हुन्छन् भन्नुपर्दाखेरि यो हरेक पोइन्टहरूलाई जोड्यो भने के बन्छ, वेभलेट बन्छ, वेभलेट बन्छ, वेभलेटहरू बन्छ। र यो पोइन्टहरू पनि, यो साना पोइन्टहरू पनि सेकेन्डरी लाइट सोर्सको रूपमा काम गर्छन्। जसरी यो पोइन्ट, यो सोर्स छ नि, यहाँदेखि रेज अफ लाइट गयो नि त, यो रेज अफ लाइट त के भयो, पर्पेन्डिकुलर भयो कि न, यो पर्पेन्डिकुलर रेज अफ लाइट वेभलेटसँग पर्पेन्डिकुलर हुने रहेछ, यो कुरा थाहा पायो। अब चाहिँ हाम्रो laws of reflection on basis of wave theory गर्छौँ। सुरुमा चाहिँ के हुन्छ भन्नुपर्दाखेरि दुईवटा रेज अफ लाइट चाहिँ के छन्, प्यारलल रेज अफ लाइट छन्। दुईवटा रेज अफ लाइट चाहिँ प्यारलल छन्, प्यारलल रेज अफ लाइट छन्। यो पनि प्यारलल, यो पनि प्यारलल, यिनीहरू एउटै सोर्सबाट इमिट भए हुन्, एउटै सोर्सबाट इमिट भए हुन्। र यो रेको नाम एम राख्यौँ भने यो रेको नाम एन राख्यौँ होइन, यो कतिमा time t is equal to 0 हुँदाखेरि होइन, जब यो एन भन्ने रे चाहिँ, यो एन भन्ने रे चाहिँ कहाँ पुग्छ, यहाँ पुग्छ नि, एन भन्ने रे चाहिँ कहाँ पुग्छ, यहाँ पुग्छ। एन भन्ने रे चाहिँ यहाँ पुगेपछि यो एम भन्ने रे चाहिँ कहाँ पुग्या हुन्छ भन्नुपर्दाखेरि यो एम भन्ने रे चाहिँ यहाँ पुग्या हुन्छ, यहाँ पुग्या हुन्छ अरे। भनेपछि यता चाहिँ के हुन्छ, नर्मल बनाउने। नर्मल के हुन्छ, जहिले पनि यो एमएन प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हुन्छ। नर्मलसँग बनाएको एङ्गल भयो एङ्गल अफ इन्सिडेन्स, यो भयो एङ्गल अफ इन्सिडेन्स होइन, एङ्गल अफ इन्सिडेन्स भयो। र मैले के भनेको थिएँ अघि, जब कुनै पनि रेसँग चाहिँ अगाडि पोइन्टहरू बनाइन्छ, त्यो पोइन्टलाई जोडिन्छ र के भन्छ, वेभ फ्रन्ट भन्छ। वेभ फ्रन्ट चाहिँ पर्पेन्डिकुलर हुन्छ भने नि त, र यो वेभ फ्रन्ट बनायौँ। अब वेभ फ्रन्ट पर्पेन्डिकुलर, यो दुवै रेसँग चाहिँ पर्पेन्डिकुलर हुने एउटा वेभ फ्रन्ट बनाउँछौँ। वेभ फ्रन्ट यो भने वेभ फ्रन्ट बनायौँ र यो पोइन्टलाई हामी डी मान्यौँ है, डी मान्यौँ र डी मान्यौँ, डी मान्यौँ। अब टाइम टी is equal to टीमा चाहिँ यो चाहिँ वेभ फ्रन्ट हो है, यो रेसँग पर्पेन्डिकुलर। यो रे चाहिँ के भयो, जब डी पोइन्टमा थियो र यो मानौँ बी पोइन्ट छ होइन, यो बी पोइन्ट छ, रे एम चाहिँ बीसम्म पुग्यो, रे एन चाहिँ डीसम्म पुग्यो होइन सुरुमा चाहिँ। र के भयो, यो रे डीदेखि चाहिँ ल ईसम्म पुगुन्जेल चाहिँ यो एम भन्ने रे चाहिँ ल केसम्म पुग्यो। त्यही भएर हामीलाई थाहा छ डिस्टेन्स भने त भेलोसिटी इन्टु टाइम भयो, speed of light into T. त्यही भएर सेम डिस्टेन्स ट्राभल गरे हुन्छ डीदेखि ई पुग्दाखेरि र बीदेखि के पुग्दाखेरि। त्यही भएर हामीले के लेख्न सक्छौँ, BK is equal to DE लेख्न सक्छौँ कि नै सक्छौँ। र अब यो रे अफ लाइट चाहिँ कहाँ गयो, अगाडि गयो। यो रे अफ लाइट चाहिँ कहाँ गयो, अगाडि गयो। र यहाँ के बनायो हामीले, नर्मल बनायो, जुन चाहिँ के हुन्छ, प्लेनसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ नि त। यहाँ भयो एङ्गल अफ रिफ्लेक्सन, रिफ्लेक्सन भयो होइन, एङ्गल अफ रिफ्लेक्सन। र अब के गर्यौँ भन्नुपर्दाखेरि एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ हामी। यो अलि फिगरमा तलै बनायौँ, के भन्ने पोइन्ट यहाँनिर छ अरे, के भन्ने पोइन्ट यहाँनिर छ। र यो के गर्यौँ, एउटा वेभलेट ड्र गर्यौँ। यो के हो, वेभलेट, वेभ फ्रन्ट भयो, यो अहिले वेभ फ्रन्ट भयो होइन, यो एउटा वेभ फ्रन्ट भयो। यो पनि यो निलो कलरवाला जुन मैले लेखेको छु त्यो चाहिँ के हो, वेभ फ्रन्ट हो। वेभ फ्रन्ट के हुन्छ, रेसँग पर्पेन्डिकुलर हुन्छ भनेको छ नि त। यो रे भयो, यससँग पर्पेन्डिकुलर छ। यो पोइन्ट के छ, के भन्ने पोइन्ट छ, यो पोइन्ट के हो, यो भन्ने यो पोइन्ट के हो होइन। जब अब के भयो भन्नुपर्दाखेरि यो एङ्गल अफ रिफ्लेक्सन भयो, यो एङ्गल अफ रिफ्लेक्सन भयो होइन। अब के भयो, यो यति 90 डिग्री भयो नि त, यो नर्मल प्लेनसँग 90 डिग्री हुन्छ। र यो इन्सिडेन्ट रे चाहिँ के हुन्छ, यो रे छ नि, रे एङ्गल अफ इन्सिडेन्ट छ र यो रे चाहिँ केसँग, वेभ फ्रन्टसँग पर्पेन्डिकुलर हुन्छ कि नै हुन्छ। त्यही भएर हामीले यति एङ्गललाई यो भयो 90 90 90 भयो, यो I plus यो एङ्गल जोड्यो भने 90 र यहाँ पनि यो एङ्गल र यो एङ्गल जोड्यो भने 90 हुन्छ नि त। त्यही भएर यसलाई हामी एङ्गल अफ इन्सिडेन्स लेख्न मिल्छ। यो एङ्गल are छ, यो एङ्गल are छ, यो पछाडिपट्टि होइन है, यति एङ्गल are छ र यो के छ, यो पनि यो वेभ फ्रन्ट निलो वेभ फ्रन्टसँग के छ, पर्पेन्डिकुलर छ। यति 90 डिग्री हो नि त, यति 90 डिग्री छ। र अब यो के भयो, यो वाला नर्मल टू भयो नि त, नर्मल टू भयो, नर्मलसँग पनि यो पर्पेन्डिकुलर छ भनेपछि यतिलाई हामीले एङ्गल अफ रिफ्लेक्सन लेख्न मिल्छ। अब हेर, अब यो सिम्पली अब ट्रायङ्गलमा हेर्ने, ट्रायङ्गल बिडिई र ट्रायङ्गल बिकेईमा हेऱ्यौँ भने, ट्रायङ्गल बिकेईमा हेऱ्यौँ भने बिई सेम छ दुवैमा, यता पनि बिई, यताको पनि बिई, बेस सेम छ होइन, बेस सेम छ, बेस सेम छ। अब के भनेको थियौँ, बिके is equal to BE छ नि त, बिके र बिई, बिके र डिई सेम छ, बिके र डिई सेम छ अघि, त्यही भएर यहाँ आइसोलेसिस ट्रायङ्गलको कन्सेप्ट आयो। र तर यसमा आइसोलेसिस ट्रायङ्गल कसरी हुन्छ भन्नुपर्दाखेरि यो रेले जहिले पनि वेभ फ्रन्टसँग के बनाउँछ, 90 डिग्री एङ्गल बनाउँछ, यो रेले पनि वेभ फ्रन्टसँग 90 डिग्री बनाउँछ, यो र यो 90 भयो, यिनीहरूको बेस सेम छ र दुईटा यो अपोजिट एङ्गल्सहरूको के छ, साइड के छ, सेम छ। त्यही भएर चाहिँ यो बिकेको अपोजिटमा के छ, यो बी।